आज विशेष गरेर डुवर्स क्षेत्रबाट अनि सिलगढी तराई र जलपाइगुडीको क्षेत्रबाट सालबाडी, सालुगढा, घोषपुकुर, पानीघट्टा, कालिम्पोङ, फाँसीदेवा, मतिगढाबाट आदिवासी जाति, बोडो, मेचे, गोर्खा जाति जो आजसम्म कोही विमल गुरुङज्यूको फ्याक्सनको गोजामुमोमा थिए र कतिजना भारतीय जनता पार्टीमा थिए। यहाँ मतिगाडाबाट जो आए उहाँहरू भारतीय जनता पार्टीका ब्लक प्रेसिडेन्ट सेक्रेटरीहरू पनि छन्। उहाँहरूले चाहिँ अब भारतीय जनता पार्टीको फोस्टो आश्वासनमा हामी बस्न चाहँदैनौँ र वास्तविकता र यथार्थको राजनीति हामी गर्छौँ भन्नको खातिर उहाँहरू आज हाम्रो पार्टीमा आउनुभयो। र विशेष गरेर म आज सबैभन्दा ज्यादा खुसी चाहिँ यो कारण छु कि जुन भाइ जसले हामीसँग पहिल्यैदेखि डुवर्समा काम गरे, विमल गुरुङज्यूको नेतृत्वमा रहँदाखेरि र उहाँले डुवर्सलाई अगाडिसम्म लगेर जान्थे। जति बेला पनि यहाँ सेन्ट्रल कमिटीको मिटिङ हुन्थ्यो, डुवर्सको पक्षबाट केही वक्तव्य राख्नु पर्दाखेरि रोहित थापाको नाम नै आउँथ्यो र उहाँले धेरैवटा पार्टीको मिटिङहरूमा पनि डुवर्सको लागि, तराईको लागि, पहाडको लागि र या समग्र गोर्खा जातिको लागि भन्ने गर्नुहुन्थ्यो। अनि उहाँ आज सब कुरो बुझेर सम्झेर र अब केही रहेको समयहरू पनि हामीले गोर्खा जातिको लागि, यो पहाडको लागि, तराईको लागि, डुवर्सको लागि गर्नुपर्छ भनेर उहाँले अठोट लिनुभयो। र विशेष रोहित थापा भाइ हाम्रो पार्टीमा आएकोले गर्दा मैले यही सम्झेको छु, विश्वास छ कि अब डुवर्स पहिला जस्तो थियो त्यस्तै भएर फर्केर अवश्य आउनेछ र आउँदो 2021मा डुवर्सबाट पनि राजनैतिक परिवर्तन ल्याउँछ भन्ने मैले आशा साँचेको छु। र साथसाथै जति पनि यहाँ बोडो भाइ हुनुहुन्छ, उहाँको एउटा आफ्नो जातिमा एउटा संस्था छ, उहाँहरू सधैँ नै विमल गुरुङज्यूलाई समर्थन दिएको हो पहिला पनि, र आज चाहिँ उहाँहरू आधिकारिक रूपमा हामीलाई समर्थन दिएको छ र उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र उहाँहरूसँग जो जति पनि आए उहाँहरू धेरै धेरै धन्यवाद। अघि नै मैले बताइदिइहालेँ कि हामी डुवर्समा एउटा सेन्ट्रलाइज मिटिङ गर्दैछौँ इन्डोर, त्यो चाहिँ 15 तारिक डिसेम्बरदेखि 20 तारिक डिसेम्बरको बिचमा कुनै एक दिन उहाँले तय गर्नुहुन्छ। अनि साथसाथै फाँसीदेवा खोरीबारीदेखि सालुगढासम्मको तराई, सिलगढी तराई बेल्टलाई लिएर हामीले 10 तारिकदेखि 15 तारिकको बिचमा हामी एउटा त्यसरी नै इन्डोर मिटिङ गर्दैछौँ। र विशेष गरेर हाम्रो प्रताप लामाको नेतृत्वमा अलरेडी त्यहाँनिर फुटिल कमिटी छ, हाम्रो सिलगढी कमिटी छ, उहाँलाई पनि इन्फर्म गर्छौँ, उहाँलाई पनि बोलाउँछौँ। र एउटा आउँदो दिनहरूमा हामीले हाम्रो जातिको लागि, हाम्रो समग्र उत्तर बङ्गालमा बसोबासो गर्ने कोचे, मेचे, राभा, बोडो, आदिवासी, गोर्खा जाति अन्य सम्प्रदायलाई आपत्ति पर्दा या उहाँहरूलाई कुनै प्रकारको आँच नआउनको निम्ति हामी अगाडि बढेर काम गर्नेछौँ र यही कुरो हो। र आज गोर्खा जनमुक्ति मोर्चा पार्टीले जुन काम गरिरहेको छ 2017देखि यता, यही मन पराएर नै उहाँहरूले आफ्नो निर्णय बदलिनु भयो र यसको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरू सबैलाई म स्वागत जनाउन चाहन्छु। साथसाथै तराईवासी र सिलगढीवासी र डुवर्सवासीलाई यो पनि सन्देश दिन चाहन्छु कि तपाईँहरूको आन्दोलनकालको जुन केसहरूले गर्दाखेरि तपाईँहरूलाई आपत परिरहेको छ, विपद परिरहेको छ, आफ्नो पैसामा अलिपुरद्वार कोर्ट जानुपर्छ, मालबजार कोर्ट आउनुपर्छ, जलपाइगुडी कोर्ट आउनुपर्छ, सिलगढी कोर्ट धाउनुपर्छ, दार्जिलिङ कोर्ट, खरसाङ कोर्ट धाउनुपर्छ तपाईँहरू। अब उसो हामी डिसेम्बर महिनामा त्यहाँ एउटा कमिटी बनाइसकेपछि तपाईँहरूले मलाई एउटा भाइको हैसियतले, एउटा दाजुको हैसियतले, एउटा आफन्तको हैसियतले तपाईँहरूको केस डिटेल त्यो कमिटीको मार्फत पठाइदिनु भयो भने तपाईँहरूकोबाट हामी एक पैसा पनि लिँदैनौँ पनि, अनि केसबाट तपाईँहरूलाई केही हदसम्म राहत दियो भने हामी अवश्य कोसिस गर्छौँ। यो तपाईँहरूलाई म वचन दिन चाहन्छु। र जो पनि अहिले जेलमा छ, जो दाजुभाइहरू आन्दोलनकालदेखि जेलमा छ, उनीहरूको रिहाईको लागि म पहल गरिदिएको हुन्छु। तर त्यो पहल गर्नुको लागि चाहिँ त्यो परिवार चाहिँ उहाँहरूको कमिटीको मार्फत आएको हुनुपर्छ, डाइरेक्ट उडेर आउँदा चाहिँ पाइँदैन। उहाँहरूको एउटा सिस्टम छ कि तल हाम्रो पार्टीको जो पनि नेतृत्व छ उहाँहरूको एउटा एनओसी या रिकमेन्डेसन बेगर हामी गर्नु सक्दैनौँ र उहाँहरूले त्यहाँ आएर उहाँहरूको कागजपत्र दिएला भने हामी अवश्य माथिबाट गर्नेछौँ। हेर्नुहोस्, जहिले त 86को आन्दोलन पनि लड्यो, डुवर्सले भयङ्कर ठुलो भूमिका निभाएको थियो 86को आन्दोलनमा। मैले अघि पनि मेरो वक्तव्यमा राखेँ, मेरो आँखाको अगाडि वीरपाडाको नेपाली हाई स्कुल जलेको हो। म त्यति बेला भर्खर कलेजबाट आउट भएको मान्छे, म वीरपाडा थाना आउनु र त्यति बेला पनि डुवर्स र तराई त छोडी पठायो। फेरि 2007मा सुरु भयो, त्यहाँदेखि त के के कमिटी बन्ने बन्ने यहाँ मौजा हाल्नुको लागि, तर त्यो पुरा भएन। तर आज हामीले पहिला चाहिँ हाम्रो सर्वप्रथम चाहिँ उहाँलाई वचन यो दिएको छौँ, पर्जापट्टाको जमिनको मालिकाना हक चाहिँ हामीले अवश्य दिलाउँछौँ भनेको छौँ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ डुवर्समा, पहाडमा र तराई बेल्टमा जति पनि चिया बगानमा छ, चिया बगानमा बस्नेहरूको जमिनको कागजको मालिक छैन। त्यसले गर्दा पर्जापट्टाको एकदम मेन इस्यु हो। उनीहरूको भोलिको दिनमा अलग राज्य गोर्खाल्यान्ड भन्नु नै त्यो पर्जापट्टा हो। त्यसले गर्दा यो स्टेट सब्जेक्ट हो, land and land reform department स्टेटको भएकोले गर्दाखेरि अस्ति मिटिङमा पनि उठाएका छौँ अनि पर्जापट्टा कमिटीमा पनि म स्वयं रहेकोले गर्दाखेरि यो आश्वासन दिएको छौँ अनि हामी त्यसमा काम गर्छौँ। भोलिको दिनमा जुन प्रकारले अलग राज्य गोर्खाल्यान्डको कुरा आउँछ त्यति बेला कस्तो प्रकारले नोट के अरे एउटा रोड म्याप तयारी गर्नुपर्ने त्यो हामी अवश्य गर्छौँ। मैले जहाँ जहाँ वचन दिएको छु त्यो पुरा गर्दै जाँदैछु। एनआरसी विषयमा पनि म सुप्रिम कोर्टमा लड्छु भनेको थिएँ। अस्ति मात्र उहाँले दिवाली पछाडि आसामकाहरू आएर उहाँले कागजपत्र मलाई दिनुभयो। अस्ति क्यालकाटा जाँदाखेरि मैले सुप्रिम कोर्टको लयरहरूलाई पनि क्यालकाटा बोलाएको थिएँ अनि हामीले एउटा कन्फरेन्स भयो र हामी भेरी सुन हामीले एनआरसी विषय लिएर आसामको केसहरूलाई लिएर हामी सुप्रिम कोर्टमा केस हाल्दैछौँ यो एनआरसी विषय लिएर, र यो हाम्रो प्रोसेस सुरु भएको छ। हामी जहाँनिर वचन बोलेका छौँ त्यो वचन पुरा हामी अवश्य गर्छौँ र आउँदो दिनहरूमा भोलि यहाँनिर कुनै पनि व्यवस्था आउँदाखेरि अब चाहिँ सिलगढी, तराई र डुवर्स चाहिँ छुट्टिनु हुँदैन भन्ने हाम्रो माग छ। तर त्यसको लागि चाहिँ मेरो एक्लो दिमागले पनि हुँदैन, यसको निम्ति धेरैजनाको दिमाग चाहिन्छ, बुद्धि चाहिन्छ, एक्सपर्टहरूको आवश्यकता छ। हामी बिना एक्सपर्ट काम गर्दाखेरि चाहिँ यस्तो भएको, कन्स्टिट्युसनल एक्सपर्ट चाहिन्छ, पोलिटिकल एक्सपर्ट चाहिन्छ। त्यसले गर्दाखेरि यो सबैको एउटा सहमतिमा चाहिँ हामीले कस्तो प्रकारले चाहिँ एउटा रोड म्याप बनाएर जाँदाखेरि चाहिँ हामी सक्सेस हुन्छौँ, त्यो चाहिँ पछिबाट भविष्यमा हामी निर्धारण गर्नेछौँ।
बोल्नुमा र काम गरेर देखाउनुमा धेरै फरक हुन्छ। यो 22 महिनाको अन्तरालमा धेरैले बोल्यो, कोही जादुवाला जस्तो गरेर बोल्यो, कोही फेटावाला जस्तो बोल्यो, तर काम गरेको कसैले पनि देखिनँ। र जहाँसम्म अहिले जुन अहिले विशेष गरी जुन अहिले बल्दो विषय छ पुरा भारतवर्षमा त्यो एनआरसी हो। र यो एनआरसी आसाममा लागू भइसकेको छ र एनआरसीमा जति पनि आसाममा जसको बिजोग भएको थियो त्यो देख्दाखेरि गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष सजय दाई विनय तामाङज्यूले जुन आसाममा भ्रमण गरेर आएर र अस्ति मैले स्वयं आसामकोहरूलाई मैले उहाँलाई त्यो विषयवस्तुहरू सबै बुझाएको देखेर र उहाँले जुन वचन दिनुभयो त्यो वचनलाई उहाँले पुरा गर्नुभयो। र म विशेष गरी कर्ममा विश्वास गर्ने मान्छे हो। जब हामी एनआरसी लागेपछि यदि हामी नै बाँचेनौँ, गोर्खा जाति नै बाँचेन भने गोर्खाल्यान्ड चाहिँ कहाँ माग्ने र कसलाई माग्ने र कसलाई माग्ने? र विशेष गरी गोर्खाल्यान्ड माग्नुलाई चाहिँ गोर्खा जाति बाँच्नु पऱ्यो नि त। त्यो गोर्खा जाति बाँच्नुलाई चाहिँ अब होम मिनिस्टरले डाइरेक्ट भनिदिएको छ, यो आउने एक सालभित्रमा अल ओभर इन्डियामा एनआरसी लागू गर्छु भनेको छ। भनेपछि हामी पहिला बाँच्नु पऱ्यो नि। र जहाँसम्म मलाई लाग्छ अहिले जुन नयाँ सोच नयाँ विचार भन्दैछ, र आज मलाई यो झन्डा हेर्दाखेरि खै नागबाबु साँच्चै यो झन्डा हेर्दाखेरि अरूले के बुझ्यो बुझेन, यो झन्डा हेर्दाखेरि चाहिँ मलाई चाहिँ नयाँ सोच नयाँ विचारै मैले बुझेँ। क्या पहिलाको झन्डामा चाहिँ व्यक्ति विशेष झन्डा थियो, तपाईँले याद गर्नुभएको थियो कि छैन? व्यक्ति विशेष झन्डा थियो। तर अहिले साँच्चै परिवर्तन भएर चाहिँ जाति र जनता विशेष झन्डा भएको रहेछ, त्यसलाई देखेर पनि मैले समर्थन जनाएको।
डुवर्समा त जुन चाहिँ अब एनआरसीको कुरा गर्नुभयो है, त्यो त डुवर्समा गोर्खा जातिलाई लाग्ने कुरा आयो। तर गोर्खाल्यान्डको कुरा आउँदाखेरि डुवर्स क्षेत्रमा त गोर्खा जाति एकदम माइनोरिटीमा छ। अन्य जातिलाई चाहिँ तपाईँले कसरी चाहिँ गोर्खाल्यान्डको लागि कन्भिन्स गराउनुहुन्छ?
पहिला म भाइलाई के भन्न चाहन्छु भने डुवर्स जुन गोर्खाल्यान्डको मानचित्र हामीले केन्द्र सरकारमा बुझाएको छौँ नि, त्यसमा त्यो पहिला हामी त्यो मानचित्र हेरेर कुरा गर्नुभयो नि त। त्यो मानचित्रभित्र अलिपुरद्वार डिस्ट्रिक्ट डल्लै छैन, जलपाइगुडी डिस्ट्रिक्ट डल्लै छैन। जुन मानचित्र हामीले सुनकोसदेखि पहाड तराई सुनकोस आउँछ, त्यो मानचित्रभित्र 5वटा एमएलए क्षेत्र पर्छ, कुमारग्राम, कालचिनी, मादरीहाट, नगरकटा, मालबजार। र यो 5वटा क्षेत्रमा चाहिँ आदिवासी समुदायको बातमा चाहिँ हामी गोर्खाहरू त्यहाँ मेजोरिटीमा छौँ। हामीले गोर्खाल्यान्डको मानचित्रको कुरा गरेको नि, हामी त गोर्खाल्यान्ड त डल्लै समग्र जलपाइगुडी अलिपुर मागेको छैन, जहाँ मागेको छौँ त्यहाँ हामी सेकेन्डमा मेजोरिटीमा हामी छौँ।
अनि उहाँहरूले चाहिँ किन सपोर्ट गर्नु, जो माइनोरिटीमा हुनुहुन्छ उहाँहरूले चाहिँ गोर्खाल्यान्डको उयोलाई चाहिँ सपोर्ट किन गर्ने, के भरोसा लिनु जानुहुन्छ उहाँहरूकोबाट चाहिँ?
अब हेर्नुहोस्, गोर्खाल्यान्ड भने खालि यो गोर्खाको विषयवस्तु मात्रै होइन, छोटो परिवार, सानो परिवार, सुखी परिवार भन्छ नि। आज अन्य समुदायले पहिला पनि गोर्खा जनमुक्ति मोर्चा 2008मा पनि हाम्रो विनय दादालाई पनि थाहा छ, त्यति बेला हाम्रोमा बङ्गाली मोर्चा पनि थियो, अन्य समुदाय मोर्चा पनि थियो। सबैले जो चाहिँ त्यहाँको मेन रैथाने छ सपोर्ट गरिरहेछ। त्यो काँडे तारकोले आएर त विरोध गर्छ नि, त्यो काँडे तारले विरोध गर्यो भन्दामा हामीले अरू माइनोरिटीलाई हामीले दोष दिनु भएन। अहिले पनि अरू माइनोरिटी पनि आज हेर्नुहोस्, तपाईँहरू डुवर्समा गएर हेर्नुहोस्, एउटा मरवाडी र अर्को मरवाडी झगडा पर्छ भने नेपाली भाषामा झगडा परिरहेको हुन्छ, आदिवासी आदिवासी पनि नेपाली भाषामा बोलिरहेको हुन्छ। त्यसले पनि साबित गर्छ नि। अब त्यो मरवाडी त नेपाली स्कुलमा भानुभक्त स्कुलमा पढेर नेपाली सिकेन, त्यो चाहिँ त्यहाँको प्रगतिले त्यसले के साबित गर्छ भने एउटा मरवाडीले नेपालीमा बोल्दैछ भने त्यो जग्गा चाहिँ साँच्चै नै त्यहाँ गोर्खाको हो भने त्यसले साबित गर्छ नि। अनि त्यो आधारमा पनि उहाँले हामीलाई सपोर्ट गरिरहेको छ।
रोहितजी, आज तपाईँसित कतिजनाहरूले चाहिँ यता समर्थन गर्नुभएको?
मैले अघि भने त आउनु धेरै आएको छ, तर म चाहिँ के भन्छु, पहिला ढुङ्गा चाहिँ या पहिला लिडर भएपछि पहिला डन्ठा लिडरले खानु पऱ्यो नि, तितो चाहिँ पहिला लिडरले चाख्नु पऱ्यो नि त, मिठो चाहिँ जनतालाई दिनु पऱ्यो। मसँग धेरै आएको छ, तर मैले हेर्नुहोस् कुनै पनि एउटा कुरो याद राख्नु, वर्ल्ड कप हुन्छ नि, प्रेस कन्फरेन्समा चाहिँ सबै प्लेयर बस्दैन नि, प्रत्येक वर्ल्ड कपको क्याप्टेन क्याप्टेन बसेको हुन्छ नि त। डुवर्सको अहिले जुन हामी आएको छौँ त्यो गोर्खाको क्याप्टेन म भयो भने यहाँ आदिवासीको उहाँ छ, कोचे मेचे राबाको उहाँ छ। अब समय आएपछि जसो दाजुले आज 15-20 तारिक भन्नुभएको छ नि, समय आएपछि त्यो 15-20 तारिक तपाईँहरूले देखिहाल्नुहुन्छ त, अवश्य तपाईँहरूले देख्नु। त्यति बेला चाहिँ कतिजनाले सपोर्ट गरेको रहेछ। मैले भने नि, म चाहिँ बोल्नुमा भन्दा कर्ममा विश्वास गर्छु।